हेलो ब्युटिफुल भ्युवर्स, आज चाहिँ मैले मेरो 2 वर्ष पुरानो लिपस्टिकको बोटलाई चाहिँ मदर प्लान्ट राखेको थिएँ र त्यो मदर प्लान्टबाट मैले अन्य बिरुवाहरू निकाल्दैछु। हेर्नुहोस् त, सानो सानो मसिनो मसिनो टुसाहरू धेरै नै आइरहेको छ र यसलाई मैले पालैसँगले निकालेर चाहिँ रिपोटिङ गर्नेछु। यसरी मैले सम्पूर्ण साइड ब्रान्चहरू निकालिसकेको छु र त्यसै गरेर मैले यो पुरानो मदर प्लान्टलाई पनि निकालिसकेको छु। यसका केही पातहरू मैले निकालेर राख्नेछु र यसमा भएको डन्ठाबाट म फेरि पनि मदर प्लान्टको रूपमा अन्य बिरुवाहरू निकाल्ने कोसिस गर्नेछु। हजुरहरूले हेर्नुहोस्, मैले यसको कटिङ लिइसकेको छु र यो कटिङ लिइसके पश्चात मैले यसमा एन्टिफङ्गसको युज गरिसकेको छु र सोइल मिक्सचर मैले जुन चाहिँ बनाएको थिएँ यसको लागि सोइल मिक्सचर, हजुरहरूले चाहिँ सोइल मिक्सचरको लागि गार्डन सोइल, बालुवा, वर्मी कम्पोस्ट मल, निमखली, त्यसै गरेर कोकोपिट पनि लाउन सक्नुहुन्छ र साथै हजुरहरूले चाहिँ एन्टिफङ्गस पनि युज गर्न सक्नुहुन्छ। र यही एन्टिफङ्गसहरू युज गरेर सम्पूर्ण बनाएको सोइल मिक्सचरमा चाहिँ मैले मेरो प्लान्टहरू यसरी रोपिसकेको छु। हजुरहरूले पनि हेर्न सक्नुहुनेछ। र त्यसै गरेर हजुरसँग भएको प्लान्टहरूलाई हजुरहरूले यसरी नै बेला बेलामा रिपोटिङ गर्नुभयो भने एकदमै हेल्दी र अन्य बिरुवाहरू पनि निक्लिनेछन्।